गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनट।
सम्मान्य सभामुख महोदय, हामी राष्ट्र ऋण उठाउने विधेयक 2082 को छलफलमा छौँ। व्यक्तिका घर व्यवहार सञ्चालन गर्न त ऋण चाहिन्छ भने राज्यले त ऋण लिने कुरा भइ नै हाल्यो। नीतिगत रूपमा ऋण उठाउने कुरामा म त्यसको आलोचक होइन र विरोधी होइन भन्ने कुरा स्पष्ट पार्दै, तर म के कुरा यहाँ राम्रोसँग राख्न चाहन्छु भने ऋण उठाएर मात्रै राज्य सञ्चालन गर्ने भन्दा पनि राज्यको ढुकुटीलाई कसरी सबल बनाउने भन्ने कुरा मुख्य कुरा हो। त्यसका लागि एक मात्रै भरपर्दो विकल्प भनेको आन्तरिक उत्पादनमा बढोत्तरी गर्ने, वृद्धि गर्ने। त्यसैले आन्तरिक उत्पादनलाई बढोत्तरी गरेर व्यापार घाटालाई न्यूनीकरण गर्दै सन्तुलन कायम गर्ने र राज्यको ढुकुटीलाई बलियो बनाउने कुरामा सिद्धान्तत राज्यले या सरकारले प्राथमिकता दिनुपर्छ भन्ने कुरा म जोड दिएर भन्न चाहन्छु। तर अहिले हाम्रो देशको समग्र अर्थतन्त्रको स्थितिलाई मध्यनजर गर्ने भने त्यसको ठिक उल्टो छ, मैले व्याख्या गरिनँ। त्यसैले यसरी हेर्दा आन्तरिक उत्पादन र पुँजीगत खर्चमा चाहिँ उत्साहजनक वृद्धि गर्ने मुख्य लक्ष्य हुनुपर्दछ। त्यसैले म यस दिशातिर सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। तर अहिले हाम्रो स्थिति कस्तो छ त भन्दा न आन्तरिक उत्पादनमा जोडबल छ र न यो उत्साहजनक छ, न पुँजीगत खर्च नै बढाउन सकेका छौँ। सबभन्दा धेरै ठुलो आजको दिनमा हाम्रो अर्थतन्त्रलाई मार गर्ने, भार बोकाउने चिज भनेको पुँजीगत खर्चलाई बढोत्तरी गर्न सकेका छैनौँ। त्यसले निजी क्षेत्रलाई समेत उत्साहित बनाएन, बरु चाहिँ निराश छ। त्यो अर्थतन्त्रमा कस्तो हुँदो रहेछ भने निजी क्षेत्र चाहिँ निराश भयो भने क्राउडिङ आउट इफेक्ट्स हुँदो रहेछ र त्यो क्राउडिङ आउट अफ इफेक्ट्सले चाहिँ सरकारको खर्च र ऋणका कारण चाहिँ निजी क्षेत्रलाई पुरै निराश बनाउने र आर्थिक क्रियाकलापहरूमा ज्यादै सुस्तता निम्त्याउने। यसले गर्दाखेरि यो चाहिँ मुद्रात्मक र आर्थिक नीतिहरूमा चाहिँ सम्बन्धित भएर जान्छन्। त्यस हिसाबले नै हामीले आर्थिक र मुद्रात्मक नीतिहरूमा छलफल गर्दाखेरि चाहिँ क्राउडिङ आउट अफ इफेक्ट्सलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुरामा ज्यादा गम्भीर बन्नुपर्दछ भन्ने कुरा सम्मान्य सभामुख मार्फत म मान्य उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई निवेदन गर्न चाहन्छु। त्यसैले सरकारले क्राउडिङ अफ आउट इफेक्ट्सलाई म्यानेज गर्नका निमित्त ऋणलाई बढायो भने त्यसले कहीँ न कहीँ बजारमा फेरि कर्जाको माग बढेर जान्छ। बजारमा कर्जाको माग बढ्नु भनेको चाहिँ ब्याज दरमा बढोत्तरी हुनु हो। त्यो भनेको चाहिँ आन्तरिक उत्पादनका लागि लगानीमा त्यसले प्रतिकूल असर पुर्याउँछ भन्ने कुरा म सिद्धान्तत या नीतिगत रूपमा यति कुरा राख्न चाहन्छु। र मैले संशोधन र त्यसमा थप कुरा के भनेको छु भने थप व्याख्याको चाहिँ माग समेत गरेको छु। मैले एउटा मात्रै बुँदामा राखेको छु। त्यो राष्ट्र ऋण उठाउने अधिकारका सम्बन्धमा मैले संशोधन र थप व्याख्याको माग गरेको छु। सरकारले उठाउने ऋणको सीमा उल्लेख गर्दा वर्तमान आर्थिक अवस्थाको विश्लेषण गरी कुन त्रैमासिकमा कति ऋण लिने हो भन्ने समय र रकम स्पष्ट पार्नुपर्दछ। यसले के हुन्छ भने वित्तीय अनुशासन र वित्तीय सुशासनलाई ज्यादा प्रभावकारी बनाउँछ। नभने हामीले कुनै लिमिटेसन राखेनौँ भने जति बेला जति पर्छ त्यति ऋण सरकारले लिने र अघि भनेको जस्तो चाहिँ हाम्रो अर्थतन्त्रमा नकारात्मक असर प्रभाव गर्ने र त्यसले वित्तीय सुशासन कायम गर्नलाई चाहिँ मतलब सहयोग गर्दैन। त्यसैले अर्को विषय चाहिँ आन्तरिक ऋणले अर्थतन्त्रमा निजी क्षेत्रको सहभागितालाई नखुम्च्याउने सुनिश्चितता गर्नुपर्छ र त्यसका लागि थप केही व्याख्याको माग मैले गरेको छु। यसरी हेर्दा जनताले र यो संसदले सरकारले ऋण लिने कुराको प्रकृति, समय र कारणलाई स्पष्ट रूपमा बुझ्नुपर्छ। त्यस अर्थमा पनि संसद सार्वभौम अधिकार सम्पन्न भनिएको होला भन्दा यस्ता ज्यादै राष्ट्रका अर्थतन्त्र र राष्ट्र सञ्चालनका विषय भएको हुनाले संसदमा या जनताले देख्ने गरी पारदर्शी ढङ्गले ज्यादा छलफल हुनुपर्दछ भन्ने मेरो मान्यता हो। यसमा त्यसैले यस पारदर्शिता र जवाबदायिताको कुरा मैले त्यहाँ गरेँ। अर्को आर्थिक सर्वेक्षणबाट प्राप्त तथ्याङ्कले धेरै कुरा भन्दछन्, समय अभावका कारण मैले व्याख्या गर्न सकिनँ। र अर्को कुरा कस्तो भयो भने ऋण लिएरै तलब भत्ता खानुपर्ने, ऋण लिएरै सबै कुरा गर्नुपर्ने जे स्थिति छ यो कुरामा समेत हामीले विचार गर्नुपर्छ र क्रमशः कसरी घटाएर लैजाने भन्ने कुरा नि सोच्नुपर्दछ। त्यसैले मैले आन्तरिक ऋणले अर्थतन्त्रमा निजी क्षेत्रको सहभागितालाई नखुम्च्याउनु ने सुनिश्चितता हुनुपर्दछ भने आन्तरिक ऋणले निजी क्षेत्रको क्षमतालाई असर नगर्ने गरिकन सोचिनुपर्दछ।
र बैंक तथा वित्तीय संस्थाहरूले सरकारलाई ऋण दिँदा उठ्ने कुरासँग बढी सुरक्षित र महसुस गरे भने मात्रै निजी क्षेत्रलाई प्रोत्साहित गर्न सकिन्छ र ऋण पाउने कुराको समेत त्यसले सुनिश्चितता गर्दछ। त्यसैले निजी क्षेत्र कमजोर हुँदा रोजगारी र उत्पादनमा गिरावट आउने, त्यसले समग्र समाजमा चाहिँ निराशा चाहिँ बढेर जाने। त्यसैले आन्तरिक ऋण उठाउँदा निजी क्षेत्रलाई नखुम्चाएर आन्तरिक उत्पादनलाई बढावा दिएर जानुपर्छ भन्ने कुरा मैले संशोधनमा राखेको छु। आशा छ सम्मान्यज्यू मार्फत उपप्रधान तथा अर्थमन्त्रीज्यूले यसलाई स्वीकार गरेर अर्थतन्त्रलाई सबलीकरण गर्ने उद्देश्यका साथ मैले राखेको संशोधनलाई स्वीकार गर्नुहुनेछ। धन्यवाद। लाल सलाम।